छिमेकी छ र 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 छिमेकी। मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? हे मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? आजकलका छ र छिमेक किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा। छ र छिमेकी छ र छिमेकी छ र छिमेकी छ र छिमेकी।
हेर त्यहाँ सी छ, त्यो सी थिचेर टी पार त मिल्छ कि मिल्दैन? सी थिचेर टी नै पो पारेछ त मोराले।
यो गाउँमा साराले भाले रानी भनेर चिन्छन् मलाई। भएभरको जनावरको भाले पाल्ने रानी पो हुँ म।
आयो है 7000 रुपियाँ, देख्यौ नि, अब बल्ल हिसाब मिल्यो नि, देख्यौ म कति इमान्दार छु।
थाहा छ मलाई तिमी कति इमान्दारी छौ भनेर।
ल म जान्छु ल, बाई बाई। बस पनि भन्दिनँ, जाऊ पनि भन्दिनँ, बाई पनि गर्दिनँ। मेरो 7000 रुपियाँ छुन लाग्यो कि क्या हो?
के को कान जानु, अघि एउटाले सी थिचेर टी पारेको थियो, हल्का त्यो मिलेन के।
आफै मुसा जस्तो छ, त्यही भएर मुसै साथी बनाउला।
ल
एउटा कुरा सोधौँ तिमीलाई तेर्सो पारेर।
तेर्सो पारेर? के को तेर्सो पारेर ठाडो पारेर? म त ठुलो मान्छे भन्दिनँ नि, गाला पड्काएर हिँडिदिन्छु नि।
ए बाबा, फर्मुलै मिल्दैन भनेको तिम्रो के? अब मैले भने फर्मुलामा अनुसार पो जानु पर्यो त, आफू खुसी फर्मुला बनाएर हुन्छ? मिल्दै मिल्दैन, फर्मुलै मिल्दैन मैले भनेपछि सकियो, राख। कस्तो अचम्म यार, एक वर्ष यसो फर्मुला सिक्नु पर्यो भनेर के बाहिर गएको थिएँ, गाउँ त ध्वस्तै भइसकेछ, गाउँलेहरूको बुद्धि त शिवखुले भइसकेछ नि। ए बाबा, यस्तो साइन्टिस्टको भ्यालु न कुकुर न बिरालो, के गरेको यो? हँ, त्यत्रो खासाले समेत पत्याएको साइन्टिस्टलाई यहाँ त न कुकुर न बिरालो, केही मतलबै छैन।
नमस्ते मिसिन बनाउने सर।
के मिसिन बनाउने सर रे? तिमीलाई म मिसिन बनाउने सर जस्तो लाग्छ? त्यत्रो खासाले पत्याएको साइन्टिस्टलाई जे पाए त्यही भन्ने, तिम्रो फर्मुलै मिलेन।
अनि त्यो टुक्रा टुक्रा जोडेर मिसिन बनाउनलाई मिसिन बनाउने त भन्ने हो नि। त्यो मेरो ट्र्याक्टर बिग्रिया छ, गएर बनाइदिनुहोस् न।
के रे ट्र्याक्टर बनाइदिए रे? यत्रो साइन्टिस्टलाई ट्र्याक्टर बनाउने देखिस् तैँले? तँलाई त आज म मेरो फर्मुलै मिलेको छैन। कस्तो दिमाग नभएको मान्छेहरू यहाँ, त्यसको र मेरो फर्मुला मिल्छ?
होइन के भयो, आउन पाएको छैन फेरि बाक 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 सुरु भयो।
होइन, उतै छिमेकीसँग बोले नि ट्र्याक्टर बनाइदियो भन्छ है, कस्तो दिमाग नभएको।
हो हो, आफ्नो त खुबै ठुलो दिमाग छ, कति नै।
ल के भएको हो यिनीहरू? ए यहाँ सुन्न, कुरो के हो भने नि।
के सुन्नु? जहिले नि सुन न सुन न भने सुनिरहेको छु त।
मङ्सिर महिना लगाइसक्यो त, सबैले लगाउनु गाँठो कसिसके, अनि तिम्रो त कहिले कहिन त?
टाइम आएपछि कसुमला नि, तिमीलाई चाहिँ के को हतार नि?
मलाई हतार नभए कसलाई हुन्छ होला त, कस्तो तर्ता होला क्या हेत्तेरी।
हेलो, के सपना देख्यौ फेरि?
के सपना देख्नु, सपना देख्दा कहिले पुरा हुँदैन।
सपना देखेको कुरा पुरा हुनलाई त तपस्या गर्नु पर्यो नि, त्यत्तिकै पुरा हुन्छ त?
अनि सबै सपना देखाएर पुरा हुन्छ त भने?
ल म मम्मीलाई सोधेर भन्छु है त। ल बाई।
मेरो सपना भने त तिमीलाई श्रीमती बनाउनु हो नि। त्यो मेरो श्रीमती बनाउने सपना पुरा हुने हो भने त म जस्तो सुकै तपस्या गर्न नि तयार छु नि, मेरै गौँथली।
हे गौथली चिरबिर चिरबिर गर्दै आउन मेरै काखैमा, हे चिरबिर चिरबिर गर्दै आउन मेरै काखैमा, दोहोरी गीत गाउन सँगै सुरिलो भाकामा, दोहोरी गीत हे कृष्ण हे कृष्ण हे कृष्ण बंसी बजाइदेऊ, हाम्रो जोडी मिलाइदेऊ। हे कृष्ण बंसी बजाइदेऊ, हाम्रो जोडी मिलाइदेऊ।
पण्डित बाउलाई क्या कसो हो?
दिउँसै पो सपना देख्न थाल्दैछ।
के हो, केटा र केटी पनि छुट्याउन नसक्ने भयो क्या हो?
मेरो त जिन्दगी ध्यान जति सबै।
गएछ गएछ पण्डितको ध्यान जति सबै गएछ। मानसिक अस्पताल जाने बेला भएछ। तरुणले किस खानुपर्ने गालामा यस्ता पण्डितले खाइदिएर।
हँ? अँ अँ। ए हँ? अँ।
कस्तो खालको फोन हो? ए अँ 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 ए कस्तो खालको फोन हो यो?
रिस कुमारीलाई रिस नउठाउने, फेरि तीन गाउँ हल्लाएर बसेको वडा सदस्य पो हो त म।
हल्ला तिन गाउँ ताइन तुइको फुर्ती लाउँदो रहेछ। खुरुक्क त्यहाँ खेत खन्न जा। त्यहाँ खेत खन्न जाने बेला लुरीकोमा जालिस् नि, फेरि त्यहाँ लुरीले मेरो पावर देखाइदिउ भन्दै आउँछ नि। ल फोन कोदालो लिएर त जाँदै गर, म कोदालो लिएर आउँछु।
यो त के हो त अनि यो त? फेरि मेरो फर्मुला फेल खायो कि क्या हो? कहिले फेल नखाने? एक हप्तामा यहाँ भन्टा फल्नु पर्ने। ए मुला र आलु पो झप्प छ त हौ। अनि कहाँनिर मेरो फर्मुला फेल खायो त? यसरी त मिल्दै मिलेन नि।
ल करेसा बारी मारे के गनगन गरिरा?
सुन्न छोरी, एक हप्ता लगाएर फर्मुला तयार गरेर ट्याक्क भन्टा फलाउँछु भनेर रोपेको फर्मुला कहाँनिर चेट भयो चेट भयो, सबै आलु पो फलिरहेछ है।
बिग्रिन्छ फर्मुला। आलु रोपेपछि आलु त फल्छ नि, कहाँ भ्यान्टा फल्छ त? यो साइनको चक्कर छोड्नु है ड्याडी, बेकारमा दिमाग मात्र खानुहुन्छ।
ल त्यो त खसाले समेत पत्याएको साइन्टिस्टलाई यसले पत्याउँदैन। अनि यहाँनिर फर्मुला अलिकति के बिग्रिएको नि, हेर्दै जान तेरो बाउले कस्तो साइन्सको फर्मुला पत्ता लगाउँछ। यो देशलाई सिङ्गापुर होइन झिङ्गापुर बनाइदिन्छु म। यो आज मात्रै अलिकति फर्मुला बिग्रियो, के भयो त यो?
ओहो पण्डितजी नमस्कार है।
तिमीलाई नमस्कार, तिमीसँगै राख। लुसुक्क न अर्को स्वास्नी बिहे गरेर ल्यायो होइन?
अब छ नि गुरु, फ्याट्टै अहिले लैजाउनु भए लैजाऊ, नत्र त पछि जान्न भन्न थाली। त्यही भएर मैले नि फुत्तै ल्याइदिएँ गुरु।
फु त ल्याउनु पर्यो रे। अनि पण्डितले मन्त्र फुकेर बिहे गरे जस्तो हुन्छ र भने हेत्तेरी फु त ल्याउनु पर्यो रे। न जगे गाड्या छ न सात फेरो ल्याएको छ, त्यो त लिभिङ टुगेदरमा बसे जस्तो भइहाल्यो नि।
लिभिङ टुगेदर रे, के भने गुरु त्यो?
तिम्रो टाउको भनेको अबदेखि तिम्रो घरमा आउने पूजापाठ अनि तिम्रो माथि पुगिसकेका सन्तानको पनि श्राद्ध तिमी आफै गर। पण्डितलाई नभए लगाइकन बिहा गर्ने। अब तिम्रो दशा सुरु भयो। अब म यता जान लाग्थेँ, म यतै जान्छु।
ओहो पण्डितले ठिकै भनेर गयो क्या। अब अहिले नै तीन गाउँ हल्लाउने रिसकुमारी भनेर फुर्ती लाउनु लागिसके।
भाले पाल्ने रानी, ए भाले पाल्ने रानी, कोही पनि छैन क्या हो? ओ भाले पाल्ने रानी,
होइन, कस्तो भाले पाल्ने रानी? यी भाले पाल्ने रानी नामले बोलाउन सकिन्न।
अब नाम थाहा भए पो हुन्छ र भने। अब म बाटोमा आउँदाखेरि भाले पाल्ने रानीको घर यही हो भनेर भन्यो, म त तपाईँको नामै भाले पाल्ने रानी होला भनेर त्यही नामले बोलाएको म त।
त्यो भालेहरू पाल्ने भनेको त मेरो पेसा हो, तर नाम त मेरो लुरी हो।
ए ज्यान अनुसारकै नाम रहेछ नि, मतलब साह्रै राम्रो नाम रहेछ भन्नु खोजेको हो।
के रे
सुन्नु न, तपाईँ कहाँ भाले पनि लाउँछ होइन?
के रे, अलि मुख सम्हालेर बोल्ने गर है। यसलाई त म होइन, अब त घरमै आएर मलाई नाना थरी भनेर हेप्न थाले बा। एउटा कहाँ मुन्ट्या हो, यता घर त मात्र आओस् न, यसको खुट्टा सुट्टा मैले नभाँची कहाँ छोड्छु र।
के तालको आइमी रहेछ भने आफ्नो उहाँ घरमा भैँसीले राउ खोजिरहेछ, भाले लाउँछ कि भनेर आएको त के बुझेछ कुन्नी, झन्नै ढाड खुसियाइदियो। उफ।
ओहो साइन्टिस्ट नमस्कार गरे हे तेर्सो पारेर।
तेर्सो पारेर होइन, कुन खालको नमस्कार हो यो? नमस्कार त ठाडो पारेर पो गरिन्छ त, नत्र त फर्मुलै मिल्दैन।
त्यो त हो कि त्यो मेरो मित छोराले त गर्नुसम्म गरेछ, मजाले सम्झाइदिनु पर्यो एकपल्ट तेर्सो पारेर।
फेरि तेर्सो पारेर, हात तेरिका। ल म त्यसलाई भेटेपछि एकखेप राम्ररी सम्झाइदिउँला। होइन, घरमा स्वास्नी छोराछोरी हुँदाहुँदै अर्को गर्लफ्रेन्ड राखेर हिँड्नु नि त मिल्दै मिल्दैन। ल अहिले चाहिँ ठाडो पारेर जाने है।
हस् हस्।
भनिहालेँ नि, यसो फर्मुला सिक्नु पर्यो भनेर चाहिँ नि एक वर्ष बाहिर के गएको थिएँ होइन, गाउँ त ध्वस्तै भइसकेछ त गाउँलेहरू, यसरी त मिल्नै मिल्दैन त हौ।
के हो दाइ, भाउजू त पुरै तीन गाउँ हल्लाउने ल्याउनु भएको छ त, यो गाउँ पनि पुरै हल्लाउने हो क्या?
अब परी आइला आयो भने त हल्लाउनु परिहाल्यो नि। छिमेकीहरू सबै 101 शत्रु छन्, अब हामी पनि को भन्दा को कम।
त्यही त, आफू चाहिँ कति न मित्र जस्तो, आफ्नो नि बानी व्यवहार हेर्नु पर्यो नि।
अब मेरो बानी व्यवहार जस्तो भए पनि तिमीलाई चाहिँ के मतलब?
ऊ भनिहालेँ नि, राम्रो कुरा त गर्नै हुँदैन, राम्रोसँग कुरा गर्नुहुन्न, त्यत्तिकै सनक्क सन्किनुपर्छ।
यसलाई महारानी भनेर कुरा गर्नुपर्ने होला होइन? यसको बाउ आइकन त भइमन भाँडा कुकुरलाई टाढा भने जस्तो बाँकी छ त।
तपाईँ आजकल किन टाढा हुनुभएको? रुममा पनि आउनुहुन्न, बिहे गरौँ भन्दा नि मान्नुहुन्न।
गर्यो बिहे, तिम्रो र मेरो ब्रेकअप गर्ने बेला भइसक्यो यहाँ।
ब्रेकअप रे? ब्रेकअप चाहिँ किन नि?
मित बाउ घरमा आएर टेन्सन, अझै हाम्रो सम्बन्ध मित बाउले थाहा पाएर झनै टेन्सन।
अब मिल्दै नमिल्ने सम्बन्ध गाँसेपछि त टेन्सन हुने नै भयो नि। उता तिम्रो मित बाउ तेर्सो पारेर तिम्रो गर्लफ्रेन्ड खोज्या खोजैछ।
मलाई चाहिँ किन खोज्नु नि?
अब तिम्रो त्यो फर्मुलै मिलेको छैन नि यहाँ। यो सिङ्गल धमाका इन्टु डबल धमाका भइसक्यो मान्छेसँग तिमीले ट्रिपल धमाका गर्न खोजेपछि मिल्छ? फर्मुलै मिलेन। यस्तो फर्मुला तिमीहरूको दिमागमा घुस्दैन। त्यस्तो घुस्ने भइदिए भए तिमीहरू पनि म जस्तै साइन्टिस्ट भइदिइहाल्थ्यौ। अब यसो गर, तिमी यो बाटो जाऊ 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 जाऊ। उसको मित बाउले खोज्या खोजैछ तिमीलाई। तिमी यो बाटो जाऊ। अब म कता जाउँ, बिरे कहाँ जानु पर्यो, त्यसलाई एउटा फर्मुला सिकाइदिनु पर्यो।
भने गौथली, तेरो बाउ साइन्टिस्ट हो कि वाइन्टिस्ट खै, कता हिँडे लमक लमक गर्दै?
के थाहा मलाई, के के भनेर दिक्का लगाउनुहुन्छ, झ्याउ लगाइसक्यो मलाई।
आलुको बोटमा भ्यान्टा फल्नु पर्ने, कसरी आलु फलो भने होला होइन?
कहाँ त्यस्तो हो र, भ्यान्टा फल्नु पर्ने आलु कहाँबाट फल्यो छोरी भनेर सोध्दै थिएँ।
होइन, अब यो गाउँभरि रडाको मचाउने भए होइन, के को साइन्टिस्टको भूत चढेको हौ? ल हिँड भात खान, उहाँ भात चिसो भएर सिङ जुरो सबै पलाइसक्यो होला, जतिखेर सुकै आएर खाउन आइज त चाहिँ।
ऐ कहाँ हिँडेको लखर लखर तेर्सो पारेर? तँसँग एउटा कुरा गर्नु छ, हिँड यता, यहाँ बस। होइन हौ, तँलाई जिउभरि कौसो दलिदिउँ कि क्या हो तेर्सो पारेर?
जिउभरि त नदलाउँ होला मित बाउ, जताततै चिलाउँछ।
चिलाएर के भयो त, तिमीलाई कन्याइदिने गर्लफ्रेन्ड छँदैछ त तेर्सो पारेर।
ए नचाहिने कुरा गर्नुहुन्छ मितबा, मैले गर्लफ्रेन्ड छोड्ने निर्णय गरिसकेँ क्या मैले। घरबार तहस नहस भइसक्यो, अब म सुध्रिन्छु क्या मितबा।
सुध्रिने भए सुध्री, नत्र म मित छोरा छोरा भन्दिनँ नि फेरि, गाला साला फुट्ने गरी हानिदिन्छु नि तेर्सो पारेर।
ए छोड्ने त विचार गरिरहेको छु नि मितबा, छोड्नै सकिँदैन, के गर्नु, टेन्सन टेन्सन क्या मेरो जिन्दगी।
आडे होस् कि साडे होस्, लाने बेला हेर्दै नहेरिकन लाने आफू, अनि अहिले आएर मलाई कराउनु पाइन्छ?
अनि तिम्रो बुढो खोइ, त्यसलाई देखाउन, म रिसाउँछु। त्यसो झुकाउन पाइन्छ?
अनि कसरी झुकाउने त? हेर मसँग नि खोज्ने काम नगर है, जे भयो नि यो गाउँमा भाले पाल्ने रानी पो हुँ त, नाम हो लुरी।
ओहो, भाले पाल्ने रानी, नाम हो लुरी, मेरो छेउमा नगर चुरी फुरी, कुरा बुझ्या हो? त्यसलाई भेटाउन म चाहिँ त्यसको 12 बजाउँछु म।
12 मात्र किन, 12, 13, 14, 15 के के बजाउने हो सबै बजाए हुन्छ होइन? अब त भएभरको आएर सबै मलाई पो थर्काउनु थाल्यो बा, भएभरको टेन्सन मै माथि, एउटा फेरि कहाँ मरेको हैजान लान नसक्ने।
ओहो नानी, बुढो त विदेश गएछ नि होइन?
मेरो बुढो विदेश गएपछि तपाईँले चाहिँ किन पिर पर्यो हँ?
पिर परिहाल्छ नि, बुढा उता 55 डिग्रीकोमा बेल्चा हानिरहेको हुन्छ, त्यही मौका छोपेर तिमीलाई फकाउन अरू आइरहेको हुन्छन्।
अनि तिमी पनि त्यही मौका छोप्न कि क्या हो?
राम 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 राम, के भनेको त्यस्तो?
म त्यस्तो मौका छोप्ने मान्छे नै होइन, म त झन् तिमीलाई सम्झाउन आएको हो।
बडा सम्झाउन आएको, अहिले यही बन्जराले पक्लाक्क चिर्दिन्छ नि थाहा हुन्छ।
ल गुरु एकचोटि हेरिदिनुहोस् त।
बाटा बाटा बसेर चिना हेर्नुपर्ने हजुरलाई के गर्नु अब हेर्नै परेको। साँच्ची हजुरलाई 10 औटी बिहा गरुन्जेल चाहिँ चिना हेर्नु परेन, यो 11औँ औटीमा चाहिँ किन चिना हेर्नु पऱ्यो नि हजुर?
के गर्नुहुन्छ त, एउटै टिक्दैन, त्यही भएर एउटा फेला पारेको छु बल्ल बल्ल, त्यसको पनि के हुन्छ भनेर हेराउन आएको।
ए आफ्नो यहाँ एउटी नपटेर सुको सेन्टी केही भएको छैन, उसको चाहिँ 11वटी बिहा गर्नु पर्यो अरे।
हिम्मत पनि हुनु पर्यो नि। तपाईँले सक्नुहुन्न भने म खासाको साइन्टिस्टलाई गएर सोध्छु, उहाँसँग केही फर्मुला होला कि। खै दिनुहोस्,
तेरिका म हेरिहाल्छु नि।
खै पैसा नि दिनुहोस्।
पैसा नि दिनु र भने दक्षिणा दिएको।
एउटा चिना हेराउन नजान्ने मान्छेले के?
त्यो साइन्टिस्टसँग के फर्मुला होला र? तर होइन, एकचोटि चाहिँ भेट्नै पर्छ। हुनेवाला ससुरा हो, न गौँथलीको हात फ्याट्टै सिन्दुर पोते नगरिकन दिइहाल्छ कि।
होइन, मैले चाहिँ किन भेट्नु के? तपाईँले नै कुरा मिलाउनु। नाइ नै, म त भेट्दिनँ।
ओहो, तिमी त हाम्रो बुप्पु वडाध्यक्षको एकदम मिल्ने साथी हो रे त हो?
हो भन्नु पर्यो, किन र?
त्यो तिम्रो साथीको मित बाउले त्यसको गर्लफ्रेन्ड कहाँ छ तेर्सो पारेर भन्दै सोध्दै हिँडिरहेछ।
होइन, मैले चाहिँ किन भेट्नु पर्यो के?
त्यो त मलाई के थाहा, जसरी हुन्छ भेटाइदियो भन्दै थियो, मैले थाहा छैन भन्दै।
ठिक गर्नुभयो तपाईँले, म भेट्न पनि चाहन्न।
खास कुरा चाहिँ के हो?
त्यो चाहिँ फुर्सदमा भनौँला ल।
भनेपछि रातो दालमा मस्याङ मिसा जस्तो छ।
अब भयो त सबै लहरा सुकेछ। यो फर्मुला नमिलेर सुक्या हो नि वास्तवमा, नत्र यतिखेर लह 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 मेरो फर्मुला अनुसार गएको भए काँक्रै काँक्रा हुन्थे। अब यसरी त भएन। यो बिरमानले जान्दै जानेन नि फर्मुला के हो भनेर। यसलाई एकखेप एउटा फर्मुला नसिकाइकन त भएन, जानु पर्यो त्यसलाई सिकाइकन। ए बिरमान कहाँ छ फर्मुला सिक्नुपर्छ आइज। ल बिरमान च्याउ खेती गरे ढङ्ग। अँ बिरमान, अँ के गरे च्याउ खेती?
हजुर हजुर, च्याउ खेती।
आउ आउ आउ, मिला छैन यहाँ धेरै कुरो, त्यतिकै च्याउ खेती भनेर हुन्छ क्या त।
हजुर हजुर,
अब यो च्याउ खेती यसरी गर्ने हो त, यो मिल्दै मिलेको छैन। यो च्याउ खेती गर्नका लागि कसरी गर्ने भन्ने फर्मुलै मिलेको छैन, तिमीले गलत गरिरहेछौ है यो।
फर्मुला मिलेन अरे। फर्मुला मलाई नसिकाउनु, तपाईँभन्दा मलाई धेरै थाहा छ च्याउको फर्मुला।
ओहो, यसले त कडा पो बोल्यो त। वास्तवमा राम्रो गरेको छ, यो मेरो फर्मुलाभन्दा बाहिरको कुरा भयो। अब योसँग टेक गऱ्यो भने त म फ्लप खान्छु होला। सबभन्दा राम्रो नबोल्नै कल्याण हुन्छ। ल राम्रो छ, म अहिले गएँ, पछि भेटौँला।
यत्रो दिन कहाँ मुन्ट्या थियौ ए? अहिले चोर बिरालो जस्तो लुसुक्क घर आउन अलिकति लाज लाग्दैन?
लाज त लागेको थियो नि, जे कामको लागि गएको कामै भएन, अनि जाने ठाउँ कहीँ भएन, अनि आएको नि।
जाने ठाउँ कहीँ नभएर आएको रे। घरको व्यवहार लथालिङ्ग पारेर भएभरको टेन्सन मै माथि खनाएर अझ नाक ठाएर पार्दै आउन लाज लाग्दैन?
आफ्नो घर आउन पनि के को लाज?
होइन त भिनाजु।
आयो अर्की फेरि भिनाजुलाई माया देखाउँदै टोपल्दै। यसलाई त मैले जानेको छु।
दिमागै खाने गरी बुझ्दैनन्। है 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 है, कसैसँग कसैको फर्मुलै मिल्दैन, के भन्ने अब, कति सिकाउनु।
ए आइपुग्नु भयो? अनि दिनभरि गाउँमा गएर को कसको काम बिगारेर आउनुभयो?
ल तिम्रो कुरा त कहीँ केही फर्मुलै मिल्दैन त भनेको, के को काम बिगारेर आउने? बरु को कोलाई के के सिकाउनु भयो भनेर सोध्नु नि। कति नयाँ नयाँ फर्मुला निकालेर मान्छेलाई सिकाएर सबै गदगद भएका छन्।
नाफियो सबै, थाहा भयो तिम्रो फर्मुला पनि, आलु रोपेको ठाउँमा भ्यान्टा कसरी फल्छ भन्ने फर्मुला। अनि भात चाहिँ खानु पर्दैन? आ जेसुकै गर्ने जतिखेर सुकै खानु, मलाई के
ओइ ओइ ओइ, धेर नहेप है त। यो सर के गर्दैन फर्मुला मिल्दैन भनेको। अब बिहानभरि दुनियाँभरि मान्छेलाई सिकाएर आइराखेको छु। अब यो वैदिक स्वास्नीले खुट्टा तेर्सिहाल्यो, र पनि जय जन्म त हुनुपर्छ भनेर आफूभन्दा कान्छी केटी ल्याएर बिहा गरियो, सन्तान पनि भयो। तर अब अहिले फर्मुला मिल्दै मिल्दैन। दुनियाँभरि गाउँलेलाई सिकाउँदा सिकाउँदै भोक लागेको पनि थाहा भएन। अहिले भात खानु पर्दैन भनेर यसले भनेपछि यहाँ अलिक भोक लागे जस्तो भयो। भोक त भात त खानुपर्छ, नत्र शरीर त फेरि फर्मुलै नमिलिकन गाजाको चुप पो हुन्छ त। ल पस्किन त।
छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी। मिलिजुली बस्छौ भन्ने बुद्धि कहाँ गएको? हे मिलिजुली बस्छौ भन्ने बुद्धि कहाँ गएको? आजकलका छ र छिमेक किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा। छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी।